Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल जेठ 15 गते बुधबार, ज्येष्ठ कृष्ण पञ्चमी तिथि तदनुसार मे 29 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले अख्तियारले 2 करोड़ माथिका ऋणको विवरण माग्यो, फरमाइस बढाउन ग्यास उद्योगीको हडताल, कोलेखानी 2 आजदेखि चल्ने, गणतन्त्र दिवस आज शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। अख्तियारले 2 करोड़ माथिका ऋणको विवरण माग्यो शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बैंक वित्तीय संस्थाबाट दिइएको 2 करोड़ रुपैयाँ भन्दा बढी रकमको ऋण असुली विधि र पछिल्लो अवस्थाबारे विवरण मागेको छ। अख्तियारको मंगलबार बसेको बैठकले यस्तो ऋणको अवस्था बुझ्न राष्ट्र बैंकबाट जानकारी मगाउने निर्णय गरेको हो। अख्तियारका सहप्रवक्ता केशवप्रसाद घिमिरेले विभिन्न उजुरी र पत्र पत्रिकामा आएका समाचारका आधारमा पछिल्लो निर्णय भएको बताए। बिना धितो ऋण प्रवाह भयो, प्रक्रिया मिचियो, अनियमितता भयो भन्ने खालका धेरै उजुरी आउने गरेका छन्। उनले भने, त्यसैलाई आधार बनाएर 2 करोड़ रुपैयाँ भन्दा बढीको ऋणबारे राष्ट्र बैंक मार्फत बुझ्न खोजिएको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले त्रुटि अब नदोहोर्याउँ शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, राष्ट्रपति डाक्टर रामवरण यादवले गणतन्त्र दिवसका अवसरमा देशवासीलाई शुभकामना सन्देश दिँदै विगतका त्रुटि नदोहोर्याउने प्रतिबद्धताका साथ अगाडि बढ्न आह्वान गरेका छन्। जनआन्दोलनको उपलब्धि संस्थागत गर्दै राजनैतिक स्थायित्वका लागि दोस्रो संविधान सभा निर्वाचनको वातावरण बनाउन पनि उनले आग्रह गरेका छन्। नेपाल र नेपाली जनताको सुन्दर भविष्य सुनिश्चित गर्न अहिले गरिनुपर्ने एउटै काम हो, स्वतन्त्र, स्वच्छ र निर्भीक वातावरणमा संविधान सभाको निर्वाचन र त्यस सभाबाट जनभावना अनुकूलको लोकतान्त्रिक गणतान्त्रिक संविधानको निर्माण। यस विषयमा हामीले प्रशस्त छलफल, बहस र वाचा कबुल गरिसकेका छौं। अबको खाँचो काम गरेर देखाउने मात्र हो। राष्ट्रपतिले शुभकामना सन्देशमा भनेका छन्, काम गर्ने सिलसिलामा यदाकदा त्रुटि पनि हुन सक्छन्। यसबाट पाठ सिकेर पुनः त्रुटि नदोहोर्याउने प्रतिबद्धताका साथ अगाडि बढ्नु नै हामी सबैको कर्तव्य हो भनी कान्तिपुर दैनिकले लेखेको छ। निर्वाचन सुनिश्चित गर्न सरकार गम्भीर रेग्मी शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले बढीभन्दा बढी राजनैतिक दलले निर्वाचनमा भाग लिने वातावरण हुने गरी संविधान सभा निर्वाचन अध्यादेश टुङ्ग्याउन र संविधान सभा निर्वाचनको मिति घोषणा गर्न सरकार आतुर रहेको बताउनु भएको छ। मंगलबार नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा अध्यक्ष रेग्मीले यो विश्वास दिलाउनु भएको हो। अध्यक्षका प्रेस सल्लाहकार विमल गौतमका अनुसार अध्यक्ष रेग्मीले निर्वाचन कसरी सुनिश्चित गर्ने भन्नेमा सरकार गम्भीर रहेको जानकारी दिँदै भन्नुभयो, राजनैतिक वातावरण बनाई निर्वाचनलाई सुनिश्चित गर्न र निर्वाचन प्रक्रियामा बढीभन्दा बढी दललाई सहभागी बनाउन माओवादी लगायत अन्य दलको भूमिका र सक्रियता आवश्यक छ। अध्यक्ष रेग्मीले सबै दल र पक्ष सहभागी हुने आधार तयार गर्न र निर्वाचनको वातावरण बनाउन जिम्मेवार दलहरू सक्रियतापूर्वक लाग्नु पर्यो भन्ने आग्रह पनि गर्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सहमति नभए पनि सरकार अगाडि बढ्छ शीर्षकको समाचारलाई पनि महत्वका साथ छापेको छ। मिति तोक्न सहमति नकोर्नु शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबारसम्म दलहरूबीच सहमति नजुटे आफ्नै हिसाबले संविधान सभा निर्वाचन अध्यादेश जारी गरेर चुनावको मिति तोक्न मन्त्री परिषद अध्यक्षसँग आग्रह गरेका छन्। आफूले गणतन्त्र दिवसका अवसरमा मिति घोषणा हुन सक्ने अपेक्षा गरेको जनाउँदै दाहालले मंगलबार मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई भेटेर सहमति नभए पनि केही दिनभित्र तोक्न सुझाव दिएका हुन्। मन्त्री परिषदमा प्रस्तावित संविधान सभा सदस्य निर्वाचन ऐन अध्यादेशमा दलहरूबीच छलफल जारी छ। उच्च स्तरीय राजनीतिक समितिमा सहमति जुटाउन दलहरूबीच बुधबार छलफल हुँदैछ। सहमति नजुटे आफ्नै हिसाबले अगाडि बढ्नुहोस्, दुई बीच भेटमा दाहाललाई उद्धृत गर्दै रेग्मी निकट स्रोतले भन्यो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले फरमाइस बढाउन ग्यास उद्योगीको हडताल शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, जनताले तिरेको करबाट प्राप्त अनुदान ग्यास उद्योगीले चरम दुरुपयोग गरिरहेका छन्। उनीहरूले आफू चढ्ने महँगा गाडी खर्चदेखि राजनीतिक दललाई दिने चन्दा समेत ओभरहेडका नाममा अनुदान लिएरै खर्चिन्छन्।
यस्तो फरमाइशका लागि उनीहरू अझै ओभरहेड र अन्य नाफा पुगेन भन्दै हडतालको धम्की दिइरहेका छन्। उद्योगीले ओभरहेड शीर्षकमा प्लान्टमा आउने पाहुनाको स्वागत सत्कार, आफूले प्रयोग गर्ने गाडी वा मोटरसाइकलको इन्धन, दान दान्तव्य र विज्ञापन खर्च समेत जोडेर निगमसँग एकमुष्ट अनुदान लिने गरेको नागरिकलाई प्राप्त ओभरहेड खर्च शीर्षकमा उल्लेख छ। यस्तो ओभरहेड शीर्षक बापत प्रति सिलिन्डर व्यापारीले 50 रुपैयाँ 2 पैसा पाउने गरेका छन्। ग्यास उद्योगीले सोही खर्च अपुग भन्दै जेठ 20 गतेदेखि कारोबार नै ठप्प पार्ने हडताल घोषणा गरिसकेका छन् भनी नागरिक दैनिकले लेखेको छ। कुलेखानी 2 आजदेखि चल्ने शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, कुलेखानी 2 जलविद्युत केन्द्रको ट्रान्सफर्मरमा आगलागी भएपछि बन्द भएको विद्युत उत्पादन पुनः सुचारू हुने भएको छ। गण्डक जलविद्युत केन्द्रबाट ट्रान्सफर्मर ल्याएर जडान गरेपछि बुधबारदेखि विद्युत केन्द्र सञ्चालनमा आउने भएको हो। केन्द्रले गण्डकबाट ल्याइएको ट्रान्सफर्मर हेटौँडा मर्मत केन्द्रमा परीक्षण गरी मंगलबार जडानको प्रक्रिया सुरु गरेको छ। जडानपछि बुधबारदेखि विद्युत उत्पादन सुचारू हुने नेपाल विद्युत प्राधिकरण ठूला तथा मझौला जलविद्युत आयोजना मर्मत तथा सञ्चालक विभागका महानिर्देशक हितेन्द्रदेव शाक्यले बताउनुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा क्रान्तिकारी विरुद्ध 11 विद्यार्थी संगठनको मोर्चाबन्दी र गणतन्त्र छैठौं वर्षमा प्रवेश, चुनावको तिथि तोक्न अन्तिम कसरत शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। उपदान कोषको ब्याज बाँडीचुडी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सरकारी स्वामित्वको एनआईडीसी डेभलपमेन्ट बैंकका महाप्रबन्धक सहित 33 जना कर्मचारीले उपदान कोषको ब्याज बाँडेर खाएको पाइएको छ। बैंकका कर्मचारी अवकाश भएपछि मात्र नियमानुसार एकमुष्ट सुविधा दिने उद्देश्यले खडा गरिएको उक्त कोषको रकममा प्राप्त ब्याजमध्ये 33 लाख रुपैयाँ बाँडीचुडी खाइएको हो। अन्नपूर्ण पोस्टलाई प्राप्त गोप्य कागजात अनुसार उपदान कोषका उक्त ब्याजको रकम इन्भेस्टमेन्ट बैंकमा रहेको खाताबाट दुई पटक गरी 32,99,616 रुपैयाँ झिकी कमल पोखरी स्थित एनआईडीसी क्यापिटल मार्केट्समा सारिएको छ। उक्त कोषको लागि नेपाल इन्भेस्टमेन्ट बैंकमा रहेको खाता नम्बर 0011479500मा वर्षमा दुई पटक ब्याज जम्मा हुने गरेको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपाली भएकाले सम्मान पाइएन र किन म गणतन्त्रवादी शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। गणतन्त्र दिवस आज शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, गणतन्त्र स्थापना दिवस आज बुधबार विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 15 जेठलाई राष्ट्रिय गणतन्त्र दिवस मनाउन चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ। मुलुकमा 15 जेठ 2065मा लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको थियो। गणतन्त्र घोषणा गरिएको दिनलाई एक वर्ष अघि मात्रै सरकारले राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरेको हो। 11 वैशाखमा लोकतन्त्र दिवस र 7 फागुनमा प्रजातन्त्र दिवसका दिन भने सरकारले सार्वजनिक बिदा दिने गरेको छ। गृह मन्त्रालयका प्रवक्ता शंकर प्रसाद कोइरालाले राष्ट्रिय दिवसका रूपमा गणतन्त्र दिवस मनाउने तयारी पूरा भएको जानकारी दिए। गणतन्त्र दिवस मूल समारोह समितिको सचिवालय गृह मन्त्रालयमा छ। दिवस मनाउन अनिवार्य रूपमा औपचारिक पोसाकमा बुधबार बिहान 8 बजे सैनिक मञ्च उपस्थित हुन गृह मन्त्रालयले सबै राष्ट्रसेवक कर्मचारीलाई आग्रह गरेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कर्मचारी बोक्न भाडामा 1 करोड, केही दिनमै मिति घोषणा प्रचण्ड र शान्ति मिसनबाट भित्रिन्छ वार्षिक 5 अर्ब शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it